त्यो सहकारी भने त प्राइभेट हो नि, पाना नम्बर ल्याएर संस्था त हो, प्राइभेट संस्था त हो।
नाइ, त्यो त नाइ, मेरो प्रश्न त्यो होइन के। मेरो प्रश्न के भने अहिले वडा कार्यालयले एउटा सिफारिस दिइसकेपछि अर्को सिफारिस दिइहाल्छ भने यो विवाद आउँदै आउँदैन नि।
मान्छेको 50 लाख, 17 लाख एउटा, 12 लाख एउटा, 5 लाख एउटा, 3 लाख एउटा, यति छुट हुन लाग्छ।
अनि आफ्नो गल्ती स्वीकार गरिसकेको फर्स्ट
त्यसको लागि यो प्रत्येक साल आइराख्नेवाला बजेट सहकारीमा हाल्न खोज्ने मेन कारण हो त्यो।
सार्वजनिक स्थल त हामीसँग थुप्रै छ नि, के अरे जनकल्याण माविको मैदान होला, कान्ति मावि होला, बुलबुले बहुमुखी क्याम्पस होला, ती सबै हाम्रा सार्वजनिक संस्था होइनन्। एउटा कुरालाई सामुदायिक वन बनाउन विवाद भएको थियो भने पनि के, तर वडा कार्यालयले एउटालाई पनि सिफारिस दिने, अर्कोलाई पनि दिने, फेरि अर्कोलाई पनि दिने, फेरि अर्कोलाई पनि गर्ने।
हो। अरे वडा कार्यालय आफै जङ्गलमा छ, यो हललाई जङ्गलमा हाल्न मिल्दैन भने।
कुरा नगरपालिकाका तर्फबाट के गर्न सकिन्छ, के सहजीकरण गर्नुपर्छ, हामी तयार छौँ, तत्पर छौँ भनेर हिजो मात्रै पनि छलफल भएको छ मुख्यमन्त्री कार्यालयमा। र आज यो सिफारिसको विषयमा पनि ठिक छ। अब यो ज्ञापन पत्र तपाईँहरूले दिनुभएको छ, यो विषयमा नगरपालिकाको ध्यानाकर्षण भएको छ। पर्सि सोमबार कार्यपालिकाको बैठक छ, त्यो बैठकबाट निर्णय गरेर सिफारिस गर्ने कुरा अगाडि बढाइदिनेछु।
आज दिला भनेर
पर्सि कार्यपालिकाको मिटिङ छ, कार्यपालिका निर्णय गरेर पठाइदिन्छु।
मूल्याङ्कन के भयो भने त्यो गैर सरकारी संस्थामा बनाउँदा त्यहाँका सेयर सदस्यहरूले भोलि त्यो आफ्नो सेयर डुबेको खण्डमा त्यो सहकारी संस्था पनि त्यति फस्टाएको छैन, डुबेको अवस्थामा हो। भोलि त्यहाँका सेयर सदस्यहरू लाखौँ रुपियाँ सेयर सदस्य लिएका छन्, तिनीहरूले त्यो जग्गा भवन बेचेर आफ्नो पैसा असुल गर्दा हाम्रो सभा गृह एउटा मूल्य अवस्थाको व्यवस्था एकदम नराम्रो स्थितिमा पुग्ने भएकोले जनताको पैसा एकातिर त्यहाँ खर्च हुने, अर्कोतिर भोलि त्यो सभा हल मूल्यको रूपमा एकदम टुहुरोको रूपमा देखिने भएकोले यो आम जनताहरू हजुरको यो ज्ञापन पत्र लिएर मेयर साहबलाई बुझाउन आएका छौँ।
2082-83 को चलान नम्बर 1745 श्री सामाजिक विकास कार्यालय धनगढी कैलाली। विषय सिफारिस गरिएको बारे। यो हाम्रो प्रस्तुत विषयमा सामाजिक विकास मन्त्रालय शिक्षा विकास निर्देशनालय सामाजिक विकास कार्यालय धनगढी कैलाली सुदूरपश्चिम प्रदेशबाट चालु आर्थिक वर्ष 2082-83 मा घोडाघोडी नमुना सभा हल निर्माण घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 भनी पूर्वाधार निर्माणको लागि 1 करोड रकम विनियोजित भएको हुँदा उक्त योजना तथा कार्यक्रम कार्यान्वयनको लागि मिति 2083 1 महिना 30 गतेको दिन यस वाडा कार्यालयको सभाहलमा बसेको आम भेलामा भएको छलफलको निर्णयको छाया कपी यसैसाथ संलग्न गरी पठाएको छ। सो आम भेलाको निर्णय उक्त सभाहलको कार्यान्वयन तथा निर्माण स्थल यस वाडाको श्री जनजागृति सामुदायिक वन उपभोक्ता समूह रानी झिरोखाको प्राङ्गणमा निर्माण स्थल कायम गरिएको बेहोरा सिफारिस साथ अनुरोध गरिएको थियो। यो बोधार्थ हामी विभिन्न निकायमा पठाएको थियौँ। यो श्री डिभिजन वन कार्यालय पहलमानपुरमा जानकारीको लागि अनुरोध, श्री सब डिभिजन वन कार्यालय सुखर कैलालीलाई जानकारीको लागि अनुरोध, श्री जिल्ला प्रशासन कार्यालय कैलाली जानकारीको लागि अनुरोध, श्री घोडाघोडी नगरपालिका सुखर कैलाली जानकारीको लागि अनुरोध भनेर विभिन्न स्थान प्रदेशमा पठाएको थियौँ।